गत वर्ष झै यसपटक पनि दार्जिलिङ सन्त रोबेर्ट्स विद्यालयले अन्डर 13 का विद्यार्थीहरूलाई प्रोत्साहन दिन जुनियर फुटबल च्यालेन्ज ट्रफी आयोजना गरियो। यस वर्ष 16वटा स्कुलहरूले सहभागिता जनाएका थिए। आजको फाइनल म्याच सन्त रोबेर्ट्स येल्लो बनाम शिक्षा संघ माझ भिडान्त भएको थियो। आजको मुख्य अतिथि महिला फुटबल खेलाडी अन्जु तामाङ थिए भने स्कुल पक्षले उनलाई सम्वर्धना पनि जनाएको थियो। आजको फाइनल खेलमा सन्त रोबेर्ट्स येल्लो टिमले 1 गोलले शिक्षा संघलाई पराजित गर्यो भने यस वर्षको team of the tournament RKSP रहेको छ।
Thank you, Father. A dance by the students of St. Michael's School and students to perform in today's event. Jogen sir, kindly welcome you to the Thank you very much. Please give them a big round of applause once more.
I have been told to keep this as short as possible so that we can start with the finals.
Good luck. So Anju Tamang receiving a stall from headmaster, mementos. म अमित थापा, यहाँ सेन्ट रोबर्ट्स हाई स्कुलको एसिस्टेन्ट हेडमास्टर। यहाँ मसँग हुनुहुन्छ मेरो सिनियर टिचर सर सुनिल राई। र हजुरहरूलाई यो हुँदै गरेको यो Saint Robert challenge trophy football टुर्नामेन्टको विषयमा छोटकरी जानकारी दिन चाहन्छु। सो के छ भने दार्जिलिङमा हामी धेरैवटा स्कुलहरू छौँ। दार्जिलिङ एउटा ठुलो जग्गा, दार्जिलिङमा सबैले हेरिरहेको हुन्छ जुनै पनि फिल्डमा। तर हामीले गत 2-4 वर्षदेखि यसो याद गर्दै आउँदा चाहिँ के पायौँ भने दार्जिलिङमा यो सानो अन्डर 13 को नानीहरूको लागि चाहिँ विशेष यस्तो फुटबलहरू भएको हामीले देख्यौँ। र सानो सानो नानी 5, 6, 7 पढ्ने नानीहरूलाई पनि केही एउटा मौका हुनुपर्छ भन्ने हामीले एउटा सोच्दै ल्याएपछि चाहिँ गत वर्ष 2018मा हाम्रा तत्कालीन हेडमास्टर फादर पिटर लिङ्दामोसँग एउटा सल्लाह भएपछि चाहिँ एउटा हाम्रो ग्राउन्ड अनुसार, ग्राउन्ड सानो छ, 7 साइड हुन्छ र ग्राउन्ड अनुसारको एउटा फुटबल टुर्नामेन्ट हामी अर्गनाइज गरौँ ताकि दार्जिलिङभित्रको मात्र नभएर अलिक बाहिरतिरको पनि स्कुल्सहरूले यो टुर्नामेन्टमा भाग लिन सकोस्, नानीहरूले एउटा मौका पाओस्, अपर्च्युनिटी पाओस् भनेर चाहिँ त्यो विचारले चाहिँ हामीले यो Saint Robert challenge trophy inter school sub junior football tournament नाम दिएर गत वर्षदेखि सुरु गरेका हौँ। र गत वर्ष लगभग 20वटा टिमहरूले पार्टिसिपेट गरेको थियो र यसपल्ट पनि हामीले अब अलिकति ढिलो गरेर सुरु गऱ्यौँ सेप्टेम्बर महिनामा। र गर्दाखेरि तपाईँको यसपल्ट चाहिँ हामीसित 16वटा, जम्मा 16वटा टिमहरूले पार्टिसिपेट गरेका थिए। 16वटा टिमलाई हामीले लिग कम नकआउट है बेसिसमा चाहिँ फुटबल यहाँ अर्गनाइज गरेका थियौँ। यहाँनिर दार्जिलिङ बाहेक हाम्रो सुनादाबाट यो शान्तिरानी स्कुल, लामाटा हाई स्कुल, बदमताम शिक्षा सङ्घ, यो विभिन्न स्कुलबाट यहाँ लोकली भन्नु भने हाम्रो यहाँनिर सेन्ट पल स्कुल, सनराइज लेबोङ है, ज्ञानोदय, यी विभिन्न स्कुल्सहरूले पार्टिसिपेट गर्दैछन्। र गरेर यो एउटा एक महिनाको मोटामोटी अब चल्यो, यो टुर्नामेन्ट चल्यो लिग खेलाउँदा। तर अब हामीले एउटा विशेष अब हेडमास्टरको एउटा अनुरोध पनि थियो कि क्लासेसहरू डिस्टर्ब हुनु हुँदैन भन्ने कुरो, र त्यसलाई पनि ध्यानमा राखेर हामीले कति पनि म्याचेसहरू प्रायः स्याटरडेज है, अनि हाम्रो स्कुलको छुट्टी भएको बेलामा अनि आफ्टर the school 3:35 उता अरेन्ज गरेर चाहिँ फाइनली हामीले त्यसरी टुर्नामेन्ट खेल्यौँ। र आज एक दिन चाहिँ हामीले हाफ डे युज गरेर यो फाइनल खेला यहाँ भइरहेको छ। आजको फाइनल चाहिँ हाम्रो सेन्ट रोबर्ट्स येल्लो है बनाम के अरे शिक्षा सङ्घ हाई सेकेन्डरी स्कुल बिचमा भइरहेको छ भने यही मौकामा हामीले आज एक्जिबिसन म्याच पनि यहाँनिर अर्गनाइज राखेका छौँ। किनभने है सर, हाम्रो एउटा विचार कस्तो छ भने सानो नानीहरू मात्र नभएर चेलीबेटीहरूलाई होइन, वुमेनलाई पनि अलिकति मौका हुनुपर्छ, अपलिफ्ट गर्नुपर्छ भनेर चाहिँ हामीले लास्ट इयर पनि एक्जिबिसन राखेको थियो, योपल्ट पनि एक्जिबिसन म्याच राखेका छौँ। र बदमताम हाई स्कुल र सोनादा हाई स्कुल फेरि यहाँ लोकली नगरेर अलिक टाढोलाई दिउँ भन्ने पनि भयो, एउटा मौका पाउनुपर्छ नानीहरूले भन्ने हाम्रो विचार हो। र यसरी एक्जिबिसन म्याच पनि राखेका छौँ, त्यो भइरहेको छ है। र अर्को एउटा हाम्रोबाट।
एउटा सानो कोसिस यही सन्दर्भमा के भयो भनेदेखि नानीहरूलाई जतैबाट पनि हामी स्कुलका शिक्षकहरू हौँ, हाम्रो स्कुलले गरेको कार्यक्रम हो, जतैबाट पनि हामीले नानीहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, नानीहरूलाई एउटा इन्सपिरेसन दिनुपर्छ, मोटिभेट गर्नुपर्छ भन्ने उद्देश्य हाम्रो रहन्छ। त्यसै कारण यसपल्ट पनि हामीले चिफ गेस्टको रूपमा चाहिँ हाम्रो इन्डियन नेसनल टिमको वुमेन टिमको खेलाडी अन्जु तामाङ, जो हाम्रै एउटा गोर्खे चेली डुवर्स निवासी, उहाँले राष्ट्रिय स्तरमा मात्र नभए अन्तर्राष्ट्रिय स्तरमा एउटा नाम कमाइसकेको छ, एउटा नाम ख्याति आर्जन गरिसकेको एकजना खेलाडी अन्जु तामाङलाई चाहिँ हामीले एउटा विशेष रूपमा अनुरोध गरेर उहाँलाई आज एउटा मुख्य अतिथिको रूपमा हामीले बोलाएका छौँ। उहाँ हामीसित हुनुहुन्छ। हामीलाई एकदमै यो उहाँको उपस्थितिले हामीलाई हाम्रो यो जुन चाहिँ कार्यक्रम छ, यो समापन कार्यक्रम भइरहेको छ, यसमा सुनमा सुगन्ध भइरहेको छ र उहाँलाई हामीले अब स्कुलको तर्फबाट ठुलो केही त गर्नु सक्दैनौँ, सायद दार्जिलिङले धेरैले नाम चिनेको पनि छैन होला अन्जु तामाङको, सायद उहाँलाई अब मलाई लाग्छ सायद प्रथमपल्ट उहाँलाई यसरी पब्लिकली एउटा फेलिसिटेट गर्ने मौका पाइएको हो र उहाँलाई एउटा स्कुलको पक्षबाट एउटा मेमेन्टो दिएर हामीले उहाँलाई सम्वर्धना पनि जनाएका छौँ। र अब हामीहरू एउटा जुन प्रकारले कोअपरेसन पाइरहेका छौँ, जुन प्रकारको यहाँ अब हेल्प हामीले पाइरहेका छौँ है, तपाईँको आर्थिक रूपमा होस् या स्कुल्सहरूले जुन प्रकारले टिमले पार्टिसिपेट, त्यो सबैलाई ध्यानमा राखेर चाहिँ सायद हामी आगामी दिनहरूमा पनि यो टुर्नामेन्टलाई अझै कन्टिन्यू गर्न सक्छौँ होला जस्तो लाग्छ। तर अब हेर्दै जाउँ, किनभने यो अब हाम्रो ठाउँ ग्राउन्ड सानो छ है, सधैँ त्यो मिल्ला नमिल्ला, तर जे होस् सेन्ट रोबर्ट्स स्कुलको उद्देश्य सधैँ यो रहन्छ, कसरी हुन्छ हामीले यहाँनिर एउटा यहाँका नानीहरूलाई एउटा मौका दिएर चाहिँ उनीहरूलाई फुटबलमा मात्र नभएर गीत, सङ्गीत, साहित्य सबै कुरोमा चाहिँ मौका पाओस् भन्ने हाम्रो अवधारणा हो। त्यही अवधारणालाई लिएर चाहिँ यो फुटबल टुर्नामेन्ट हामीले अर्गनाइज गरेका हौँ।
सबैजनाले अब मलाई चिन्नुभयो होला। मेरो नाम अन्जु तामाङ र म करेन्टली अहिले इन्डिया टिममा खेल्दैछु। र मेरो भन्नु त त्यति बेसी केही छैन नि, तपाईँहरूलाई जति पनि अब यङ बडिङ प्लेयर्सहरू छ यहाँ, भाइ बहिनीहरू सबैजना छ, तपाईँहरू अब मतलब अब एउटा गोल सेट गर्नुहोस् जसमा चाहिँ तपाईँहरू त्यो लक्ष्यमा पुग्छु भनेर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ तपाईँहरू अभियसली सक्सेस हुन्छ।
Come to the center, please, to the ground, please. Thank you, ma'am, and thank you to the girls for presenting such a beautiful dance. Token of appreciation. Thank you, ma'am. Thank you very much.
म मिडिया मार्फत ती सबै व्यक्तिहरू, संस्था, स्कुलहरू, headmistress, headmasters, teachers and participating teams, प्लेयरहरूलाई यहाँ हाम्रो स्कुलको सेन्ट रोबर्ट्स ट्रफी च्यालेन्ज ट्रफीमा तपाईँहरू आइदिनु भएर खेलिदिनु भएकोमा धन्यवाद टक्राउँदैछु। अनि फ्युचरमा पनि तपाईँहरूबाट हामी त्यसरी सहयोगको आशा राख्दछौँ। त्यति हो।
तपाईँहरूको सहयोगले चाहिँ अब हाम्रो।
तपाईँहरूको सहयोगले हामी अझै बढ्न सक्छौँ, यहाँका नानीहरूलाई हामी प्लेटफर्म दिन सक्छौँ। सरले भनेअनुसार हामीले बालकहरूलाई मात्रै होइन, बालिकाहरूलाई पनि फुटबलमा प्रोत्साहन दिनको निम्ति एक्जिबिसन म्याचहरू लास्ट टाइम गरेका हौँ, यो वर्ष पनि गर्दैछौँ। र यसमा चाहिँ हाम्रो स्कुलको, हाम्रो रोबोटिन फ्यामिलीको 100% हामी योगदान दिइरहनेछौँ, अहिले पनि दिइरहेछौँ।